यो काठमाडौँको भिड हो जहाँ विभिन्न टेलिभिजन र युट्युब च्यानलहरूले भ्रष्टाचार विरुद्धमा आवाज उठाएका मेयर द्वारिकलाल चौधरी, इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीलाई सगरमाथा टेलिभिजनमा अन्तर्वार्ता दिएर निस्किने क्रममा सम्पूर्णले घेरेका छन् र उनलाई प्रश्नहरू गरिँदैछ। उनले भ्रष्टाचार विरुद्ध उठाएको अभियान र पत्रकारलाई 1 करोड दिएर नाकको डाँडी भाँच्छु भन्ने प्रकरणका यी मेयर अहिले सर्वाधिक चर्चामा छन्।
त्यसमा के छन् पछि के बुझ्यो भन्दाखेरि यो सबै के अरे रामप्रसादको हात रहेछ। नगरपालिकाको सबै सूचनाहरू दोहन गर्ने, के के कमी कमजोरी हुँदैछन् र सबै के अरे मेरो थाप्लोमा हाल्ने, सिएफएल पनि के अरे मेरो थाप्लोमा त्यसरी हालेको। र यो सबै प्रकरणबाट के देखियो भन्दाखेरि राजनीतिक रूपमा पनि रामप्रसाद इमान्दार रहे, आर्थिक रूपमा पनि बैमान छन् उनी। किन 20 वर्ष खोले खान नपाएको अहिले शीशमहल बस्छन्। देखाइदिनुहोस् न के छ, सुन हिरा ज्वारत पसल छ कि उद्योग छ कि कारखाना छ कि नेसनल इन्टरनेसनल के अरे ट्रेड छ कि। कलम लिएर चाहिँ जे पनि लेख्ने, अनि के अरे हातमा मोबाइल छ भने जे पनि के छ भने फेसबुकमा लेख्ने, अनि के अरे कालो कोठाभित्र बसेर चाहिँ मेरा विरुद्ध के अरे षड्यन्त्र गर्ने, के अरे हिलो छ्याप्ने, त्यो चाहिँ पार्टीभित्र बसेर गर्न मिल्छ?
धम्की दिने,
अहिले अब के हो भने रिस उठ्या बेला मान्छे बेद पर्दैन, मैले भनेको छु नि त।
अब उनले गाली गरे तपाईँलाई फोन गरेर,
गरेका छन् आमा चकारी गाली, अनि मैले चाहिँ सुनिरहनु पर्ने, त्यो चाहिँ के अरे मैले टेप गरेर अनि अदालत जानुपर्ने। मलाई विराटले चाहिँ तर्कुले वर्धन लगाएर आमा चकारी गाली गर भनेर त गर्दा के हुन्छ?
तपाईँलाई।
पार्टीले मलाई खान दिएको छ, किसानको छोरो हुँ, आफ्नो खेतबारी खनेर खान्छु, पार्टीले काम दियो। लागेको होइन। म के अरे यहीँ के अरे काठमाडौँबाटै के अरे विराट र मेरो के अरे संवाद भएको हो। वाक युद्ध त काठमाडौँ र बाटै के अरे भएको छ। के को इटहरी छोरा भाग्नुपर्छ? आज जाँदैछु त ठुलो छाती चौडा गरेर। यो 2 वर्षदेखि मलाई हिलो छाप्ने बदनाम गर्न लागि परेका थिए। विराट अनुपम भन्ने एकजना पत्रकार भाइ छन्, हाम्रै जिल्ला कमिटीको एकजना सदस्य छन्, रामप्रसाद चौलागाईको इसारामा निर्देशनमा तपाईँ जुदा हो। त्यही चाहिँ के अरे शब्द के चन्द्रबिन्दु राख्यो भने चाहिँ त्यो चाहिँ के अरे खुदा हुन्छ, तल पर्यो भने चाहिँ जुदा हुन्छ क्या। यो चाहिँ अस्ति प्रदीपजीले पनि आजकल दोहोऱ्याउनु भएको। आर्थिक विचलन आयो, अयासी भयो, जनविरोधी भयो, त्यसैले के अरे महान चिनिया सर्वा सांस्कृतिक क्रान्तिको।